राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै सक्रिय रहेका केही समूहले अरुण तेस्रो रोके। 15 वर्षपछि यो आयोजना निर्माणको प्रक्रियामा गयो। अहिलेसम्म 25% काम सकिएको छ। अहिले मुलुक उज्यालो छ, तर बिजुली बेचेर धनी बन्ने सपना भने बाधा परेको छ। कारण के? अरुण जस्तै ठूला तीन आयोजना रोकिएका छन्। रोकिएको कारण अहिलेसम्म पनि प्रष्ट छैन, तर देशभित्र र बाहिरकै शक्तिको चलखेलले आयोजना बन्धक बनेको देखिन्छ। करिब 3000 मेगावाट विद्युत उत्पादन क्षमता भएका यी आयोजना समयमै बनेको भए अहिलेसम्म सबै आयोजनाबाट विद्युत उत्पादन भइसकेको हुन्थ्यो। केही आयोजना राजनीतिक खिचातानी र अस्थिर राजनीतिक प्रणालीका कारण र केही आयोजना प्रवर्धक कम्पनीको लापरवाहीका कारण अहिलेसम्म पनि शून्यको अवस्थामा छन्। नेपालकै मुहार फेर्ने राष्ट्रिय गौरवका यस्ता आयोजना दशकदेखि अलपत्र पर्दा पनि राजनीतिक नेतृत्व उदासीनता भने झनै उदेक लाग्दो छ। 25 वर्षदेखि चर्चामा सीमित रहेको 750 मेगावाट क्षमताको पश्चिम सेती जलाशययुक्त जलविद्युत आयोजना, 10 वर्षदेखि चर्चामा रहेको 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना र 10 वर्षदेखि नै चर्चामा रहेको 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजना, सुनकोशी, दुधकोशी, तमोर लगायतका करिब एक दर्जन आयोजना लामो समयदेखि बन्धक छन्। यी आयोजनाको निर्माणले देशको अर्थतन्त्रमा काया पलट गर्न सकिने भए पनि सरकारको कमजोरीका कारण यी सबै आयोजनाको प्रगति भने शून्य प्राय नै रहेको छ। 25 वर्ष अघि नै पहिचान भएको 750 मेगावाट क्षमताको पश्चिम सेती जलाशययुक्त जलविद्युत आयोजनालाई कसले बनाउने भन्ने अहिलेसम्म पनि टुङ्गो लागेको छैन। अस्ट्रेलियन कम्पनी स्मकले 2051 सालमै आयोजनाको अध्ययन गरेको थियो। आयोजना निर्माणको लागि आवश्यक लगानी जुटाउन समय लागेको भन्दै उसले 2063मा दोस्रो पटक सम्झौता नवीकरण गरेको थियो। बिजुली उत्पादन गर्न समय बितिसक्दासम्म पनि स्मकले लगानी ल्याउन नसकेपछि 2068मा स्मकसँगको सम्झौता तोडेर चिनिया कम्पनीको जिम्मा लगाइएको थियो। त्यसपछि सरकारले 2068मै उक्त आयोजना चिनिया कम्पनी थ्री गोर्जेसको जिम्मा लगायो। 2071बाट निर्माण सुरु गरेर 2076 भित्र विद्युत उत्पादन गर्ने लक्ष्य तय भएको पश्चिम सेती थ्री गोर्जले पनि 8 वर्षसम्म आयोजना होल्ड गरेर अन्तिममा हात झिक्दा अहिलेसम्म अगाडि बढ्न सकेको छैन। विद्युत उत्पादन भइसक्नुपर्ने आजको मितिसम्म आयोजना कसले निर्माण गर्ने भन्नेकै टुङ्गो लागेको छैन। 2074 र 75को बजेट उक्त आयोजना स्वदेशी लगानीमै निर्माण गर्ने घोषणा गरिएको थियो, तर आयोजना पहिचान भएको 25 वर्षसम्म पनि उक्त आयोजना अघि बढ्ने कुनै छनक पनि देखिएको छैन। 1 खर्ब 60 अर्ब रुपियाँ लागत अनुमान गरिएको आयोजना समयमै नबन्दा यसको लागत पनि करिब 2 खर्ब रुपियाँको हाराहारीमा पुग्ने अनुमान गरिएको छ। वार्षिक करिब 3000 गिगावाट our ऊर्जा उत्पादन हुने उक्त आयोजना सबैभन्दा बढी चर्चामा रहेर पनि अघि बढ्न नसकेको नेपालको सबैभन्दा पुरानो जलविद्युत आयोजना हो। 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको चर्चा चलेको पनि करिब 10 वर्ष भइसकेको छ। अध्ययन भएर निर्माणको चरणमा जान तयारी अवस्थामा भए पनि आयोजना निर्माणमा राजनीतिक हुँदा र उक्त आयोजना पनि अघि बढ्न सकेको छैन। 2069बाट निर्माण सुरु गरेर 2078सम्ममा आयोजना निर्माण सम्पन्न गर्ने घोषणा भए पनि आयोजनाले एक दशक खिचातानीमै गुज्रिएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2074 जेठमा बुढीगण्डकीलाई बिना प्रतिस्पर्धा चिनिया कम्पनी गुवाजको जिम्मा लगाएका थिए। त्यसपछि आएको शेरबहादुर देउवा नेतृत्वको सरकारले 2075 मङ्सिरमा चिनिया कम्पनी गेजुवालाई दिने पूर्ववर्ती सरकारको निर्णय उल्टाएर स्वदेशी लगानीमै निर्माण गर्ने घोषणा गरेको थियो। अहिलेसम्म उक्त आयोजनाको मुआब्जा वितरणको केही काम गरिए पनि आयोजना कुन मोडलमा कसरी बनाउने भन्नेमै टुङ्गो लगाउन सकिएको छैन। सुरुवाती लागत 2 खर्ब 50 अर्ब रुपियाँ अनुमान गरिएको आयोजना समयमै निर्माण नहुँदा लागत बढेर 3 खर्ब रुपियाँ पुग्ने अनुमान गरिएको छ। आयोजनाबाट वार्षिक रूपमा 4250 गिगावाट our ऊर्जा उत्पादन हुनेछ। यो आयोजनाका लागि सुरुमा आफ्नै लगानीमा बनाउने भन्दै पेट्रोलियम कर समेत लियो, तर त्यो कर 35 अर्ब रुपियाँ उठिसकेको छ। आफ्नै स्रोतले बनाउन सकिने अवस्था हुँदाहुँदै हतार हतारमा चिनिया कम्पनी गेजुवालाई दिने निर्णय गरियो। यो आयोजनाको मुआब्जा बाँड्ने काम अन्तिम चरणमा छ, तर चिनिया कम्पनीले बनाउने छाँटकाट छैन। चिनिया कम्पनीले यो आयोजनालाई बन्धक बनाएर बसेको छ, तर सरकार भने मौन रहेको छ। माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणको जिम्मा पाएको भारतीय कम्पनी जीएमआरले पनि उक्त आयोजनालाई एक दशकदेखि बन्द बनाएको छ। लगानी बोर्डको ग्लोबल टेन्डरमा भाग लिएर माथिल्लो कर्णाली आयोजना निर्माणको जिम्मा पाएको जीएमआरले एक दशकदेखि कुनै पनि काम गरेको छैन। जीएमआर र लगानी बोर्डबीच आयोजना विकास सम्झौता भएको 6 वर्ष पनि बितिसकेको छ। दुई दुई पटक आयोजनाको म्याद थपिए पनि प्रवर्धन कम्पनी जीएमआरले निर्माण स्थलमा दुई चारवटा टहरा निर्माण गर्ने बाहेक अन्य कुनै पनि काम गरेको छैन। तर पनि सरकारले जीएमआरसँगको सम्झौता भने तोड्न सकेको छैन। तेस्रो पटक आयोजनाको म्याद थप्न निवेदन दिए पनि पछिल्लो एक वर्षदेखि आयोजनाको म्याद भने थपिएको छैन।